गर्दै गर्दै आइएको आज 7 दिन भयो र 7 दिनको यतिखेर तालिम शिक्षाको समय हुँदैछ र सधैँको जसरी नै धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स 3 चोटि उच्चारण गरी उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई अलंकारले नै वन्दना गरौँ। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविचार तृष्णा चर्खा झैँ घुम्छन्, उपादान कर्मले नाम रूप हुन्छ, भुटाबाट बिउ हुन्छ, बिउबाट बोट, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञान लिएर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वटा 3 काल 20 आकार र अठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र एकछिन मैत्री पुरा र देशना सुरु गरौँ र म अगाडिबाट भनिदिन्छु। र भन्दाखेरि पनि म वैररहित हुन् भन्ने कुरालाई आफ्नो मनमा झुकाएर हारियाबुठुको आयो न्युपीमा आफू पनि अर्काको दुश्मन नहोस्, आफू पनि अर्कालाई दुश्मन कोहीले हुन नपरोस्, आफूप्रति पनि कोही पनि दुश्मन नहोन् भन्ने इच्छा पनि लगाएर त्यस प्रकारले भन्दै जाऊँ। र म वैर रहित हौँ, म क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित, हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। साधु साधु साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। पन्यानम रतनम नरम, पन्यानम रतनम नरम, नरहरूको मनुष्यहरूको रत्न नै अरू ज्ञान हो पन्या ज्ञान। हामी मान्छे त हौँ, यदि पानीमा फ्याँकिदिने भने माछा जति पनि हामी पौडी काट्न सक्दैनौँ। आकाशमा छोडिदिनेपछि चरो जस्तो पनि उड्न सक्दैनौँ। हात्ती जतिको बल पनि छैन, घोडा जति पनि दुगुर्न सक्दैन। पशुहरूसित हेरिकन त उहाँहरूको जति हामीमा बल चाहिँ छैन, र पनि हामीमा अरू छ कि ज्ञान छ? ज्ञान छ। ज्ञान भएपछि चराभन्दा पनि उड्न सक्यो कि सकिएन? गाडीहरू बनाएर हात घोडाभन्दा पनि दुगुर्न सकियो। यस प्रकारले बलमा पनि अनेक प्रकारका छैबलकहरू गराएर, हो कि होइन? छैबलक भन्ने मुढा तान्ने क्रेहरू गराएर पनि कत्रा कत्रा मुढा पनि तान्यो कि तान्नेन? गराएका नै छन्। त्यस प्रकारको लौकिक विद्या पनि अरूले ज्ञानले नै गराउँछ, ज्ञानले नै गराउँछ। र ज्ञान त्यस्तै लोकमा पनि ज्ञान चाहिए जस्तै लोकोत्तरको लागि पनि अरूले जानेको ज्ञानले नै जाने हो, ज्ञानले नै जाने हो। त्यसो हुँदाखेरि ज्ञान दुई तरफ नै, दुईतिर नै चाहिन्छ। त्यस्तै भएर भगवानले अन्धसूत्रमा तीन प्रकारले बताउनुहुन्छ। अन्धसूत्र भन्नाले नम्बर 1 जन्मेदेखि नैबाट नम्बर 1 कस्तो व्यक्ति हो भन्दाखेरि आफ्नो पेट पालनको लागि पनि उसले काम गर्न नसक्ने मान्छे त भएर आयो, एउटा पेटलाई पनि उसले पालन गर्न सकेन सानैदेखि। अब कुनै हात खुट्टा नभएका, कुनै लाटा लुङ्रा त्यस्ताहरू छन् कि छैन? आफ्नो पेटको लागि पनि उहाँहरूले खोजेर खान सक्दैनन्। त्यस्ता प्रकारका व्यक्ति चाहिँ अरूको आँखा दुइटै नभएका, आँखा दुइटै नभएका, त्यस प्रकारका व्यक्ति चाहिँ आँखा दुइटै नभएका अरे अन्धो। र अर्को प्रकारको व्यक्ति चाहिँ लोकमा छोराछोरी धन सम्पत्ति पनि खोज्न सक्छ, छोराछोरीलाई पनि टन्जमन्ज राख्न सक्छ, आफूलाई पनि टन्जमन्ज राख्न सक्छ। लोकमा ऊ टन्जमन्जबाट भोग सम्पत्ति खोजेर पनि बस्न सक्छ। त्यस प्रकारको खोजेर बस्न सक्यो भनेपछि चाहिँ त्यो व्यक्तिको एउटा आँखा चाहिँ खुल्यो। के खुल्यो? एउटा मात्रै खुल्यो, दुईटा खुल्न पाएकै छैन। एउटा आँखा मात्रै भएकोलाई अरू भनिन्छ कि अपाहिज भनिन्छ, अपाहिज मपिज हुँदै हो कि होइन? त्यस प्रकारले भगवानले एउटा आँखा त खुल्यो अरे, त्यहाँबाट फेरि दान कसरी गर्नुपर्छ, पुण्य कसरी गर्नुपर्छ, निर्वाण कस्तो हो, परमार्थ भन्ने के हो, प्रज्ञप्ति भन्ने के हो, आर्य सत्य भन्ने के हो, एक एक गरी छानबिछान गरेर जान्यो, जाने अनुसार आचरण पनि गर्यो भनेपछि त्यो व्यक्तिको अर्को आँखा पनि खुल्यो कि खुलेन? बल्ल त्यसको आँखा पुरा भयो। नत्र भनेपछि लोक विद्या त जानेको छ, टन्जमन्ज बस्न सकेको छ, घर परिवारमा राम्रो प्रकारले बसेको छ, र पनि लोकोत्तर जाने विद्या, पाप भन्ने के हो, पुण्य भन्ने के हो, राम्रो प्रकारले जानेको छैन भनेपछि त्यसको आँखा खुल्न पाएको नै छैन। निचोडमा शङ्खाले बाँचेको छ। केले बाँचेको छ? उता पनि ठिकै भन्छन्, यता पनि ठिकै नै भन्छन्, कताको सही हो सही हो निर्णय गर्न सकेको चाहिँ छैन। सबै त राम्रै नै त हो, कसैले पो नराम्रो भन्छन् र भन्ने पनि अन्त्यमा आउँछ कि आउँदैन? आउँछ। त्यस प्रकारले न उता न यता भ्रममा परे अनुसार, भ्रममा परेको, कहाँ परेको? भ्रममा परेको। त्यस प्रकारले भ्रममा परेको छ, शङ्खामा बसेको छ, शङ्खामै जीवन चलिरहेको छ भनेपछि त्यसको आँखा खुल्न पाएको छैन। भन्दाखेरि भगवानले आँखै नभएको व्यक्ति पनि छन्, एउटा आँखा खुलेको व्यक्ति पनि छ, दुईटै आँखा खुलेका व्यक्ति पनि छन्। हामी चाहिँ कस्तामा छौँ आफू आफूलाई चिन्न पर्यो, हो कि होइन? कस्तामा छौँ आफू आफूलाई चिनेर अब पक्कै पनि यहाँ आइपुगेपछि त तपाईँहरू एउटा आँखा त खुलेका नै हुनुहुन्छ, हो कि होइन? अब नम्बर अब यहाँनिर अब तीन नेत्र नै भनिदिउँ, हो कि होइन? दुईटा आँखा तौङ्गु नलौम्याउ म्याखु आँखा पुरा हुनको लागि आफू आफूमा आँखा कतिको खुल्दै आयो भन्ने कुरा त आफू आफूलाई पनि विचार गर्न पर्यो कि परेन? खुलेको छैन भनेपछि चाहिँ अझै कोसिस गर्दै जान पर्यो। शङ्खामा चाहिँ बसेर हुन्छ? अब शङ्खामा चाहिँ नबसिकन आफ्नो आँखालाई चाहिँ विशेष गरी खुलाउँदै खुलाउँदै, के का आँखा भन्दाखेरि ज्ञानका आँखा। के का आँखा हुन्? दुई पाली जन्मिन्छ। कति पाली? दुई पाली होइन। माताको गर्भवासमा लोकमा देखा अनुसारले माताको गर्भवासमा एकखेप त जन्मेर आयो, म जन्मेर आयो भने त्यसलाई थाहा नै छैन। नम्बर 1 जन्मेर आएको थाहा नै छैन। त्यहाँदेखि 2 साल जतिमा बल्ल उसको संज्ञामा म मेरो नाम यस्तो हो भने त्यतिखेर बल्ल ऊ जन्मिन्छ। मेरो नाम फलानो फलानी भने तोकिन्छ कि तोकिन्न? तोके अनुसार अनि फलानो फलानी त्यतिखेर बल्ल उसले अनेक प्रकारको अलि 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 सिक्दै सिक्दै आउँछ। प्रथममा आफ्नो नाम बुझेको, आफ्नो नाम ए मेरो नाम त यस्तो पो रहेछ भनेर जानेको बेलामा तब बल्ल ऊ जन्मेर आयो, एकखेप जन्मेको जन्मेन, अरू ज्ञानले जन्मेको कि प्रज्ञप्तिले जन्मेको? टेन्यान भए न्यामा पाला हो कि होइन? टेन्यान भए ए मेरो नाम त फलानु रहेछ नि, म भन्ने सुरुवात भयो कि भएन? त खा महिला भए। त्यहाँदेखिबाट फेरि आर्यहरूको सङ्गत गरेर, सत्पुरुषको सङ्गत गरेर, सत्य धर्म देशना सुनेर पनि आँखा फेरि खोल्न पर्यो कि परेन? त्यस प्रकारले आँखा फेरि पनि खोल्न पर्यो भनेपछि कति दफा जन्मियो? 3 दफा। माता गर्भवासले एक दफा जन्मियो, अनि प्रज्ञप्तिले एक दफा जन्मियो, अनि परमार्थले एक दफा जन्मियो। त्यस प्रकारको एक एक गरेर छुट्याएर जान्ने पनि अरूले हो कि ज्ञानले नै हो? टेन्यालाई तिर परमालाई तिर अस्ति पनि भन्यो नि, आर्य प्रकृतिलाई समुद्री सत्तालाई पनि जानेको छ, प्रकृति सत्तालाई पनि जानेको छ, आर्य सत्तालाई पनि जानेको छ, सब तिनटालाई नै समेटेर जानेको अरूले कि ज्ञानले हो? हामी त्यहाँ तक त पुग्नै पर्छ, हो कि होइन? यहाँ फेटा फेटा भेसै थाहा हो, तटामा फेटामा फेटा खाना भेसै थाहा, ढिठिया र धबपाउ थाहा हो कि होइन? उता सुनेर बुझेर प्रश्न पारेर उता आचरण गर्दै जाने हो भनेपछि अवश्य नै हुन पाइन्छ। र यसै प्रकारले प्राणीहरूको रत्न नै धन सम्पत्ति होइन अरे, विशेष गरी चाहिँ अरू रहेछ ज्ञान रहेछ, ज्ञान नै रहेछ भनेपछि ज्ञानलाई छिप्पिने गरी गर्नको लागि आज 7 दिन पनि भयो र चक्रलाई एक दफा घुमाम, चक्रलाई एक दफा घुमाम भन्दाखेरि भगवानले पनि यो चक्रलाई बुझ्दाखेरि बोधि मण्डे वीर्य पादेही शील पथौयम ज्ञान सद्दा हथेन ज्ञान फर्सुम गहेत्वा सबैपि अरानम हततापि अरहम भन्ने एउटा विशुद्धि मार्गमा आउँछ। अरहम भन्ने गुणलाई कसरी प्राप्त गर्नुभयो भन्ने कुरालाई भगवानले बोधि वृक्ष मुनि, बोधि मण्डे अरे वृक्ष मुनि वीर्य पादेही, वीर्यको पाउमा शील पथमा वीर्यको पाउ लिएर शीलको पृथ्वीमा उभिएर वीर्य पादेही शील पथयम सद्दा हथेन श्रद्धाको हातमा ज्ञान फर्सुम ज्ञानको बञ्चरो, के को बञ्चरो? ज्ञानको बञ्चरो समातेर सदा हथेन ज्ञान फर्सुम गहेत्वा सबेपि सम्पूर्ण सबेपि अरानम आरा, अरानम भनेको आरा, आरा भनेको टेका, के हो? टेका, ढाउटे, ढाउटे हो कि होइन? सबैपि अरानम हततापि नाश गरिदिनु, सबैपि अरानम हततापि त्यस प्रकारले नाश गरिदिइसकेको हुँदाखेरि भगवानलाई अरहम भन्ने गुण पनि प्राप्त भयो। के भन्ने गुण प्राप्त भयो? केलाई तोड्नाले? टेकालाई तोड्नाले। टेका ढाउ केले भन्दाखेरि बन्चारोले। केले हो? के को बन्चारो हो? फेरि भगवानले पनि बन्चारो समात्नुहुन्छ भने फेरि नसोच्नु। के को बन्चारो? बुझ्नलाई हो कि होइन? टेकालाई ज्ञानको पञ्चारोले तोडिदिनु भएको। त्यत्तिकै हो कि हुरिय पादेही, हुरिय पनि छ कि छैन? उभिँदाखेरि कहाँ उभिनु भयो? शीलको पृथ्वीमा। हामीले पनि त्यो ती काम नगरी हामीले पनि यी टेकालाई तोड्न चाहिँ सकिँदैन। भगवानले मात्रै गर्ने होइन, हामीले पनि गर्नै पर्छ, हो कि होइन? भगवानले यस प्रकारले गर्छ, ए त भगवानले गर्ने होइन, आर्यले गर्ने, हाम्रो काम त होइन, हामीले कहाँ गर्न सकिन्छ र भनेर छोड्ने हो? होइन। हामीले गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। हामीले गर्न सक्ने विषयलाई भगवानले बताउनु भएको छ। हुँदाखेरि हामीले गर्ने काम हो कि अरूले गर्ने काम हो? हामीले गर्ने काम हो, अरूले गर्ने काम होइन, हामीले नै गर्नै पर्छ। तिनी टेकालाई तोडिदिएर अरे भगवान अरू अरहन्त हुनुभयो। अरहन्त हुनुभयो भनेपछि कौना कौना टेकालाई हुन् भन्दाखेरि फेरि तल बताउनुहुन्छ। बोधिमण्डे उरिय पादेही शील पथौयम ज्ञान फर्सुम गहेत सबैपि अरान हततापि अरहम भने जस्तै तलबाट फेरि के बताउनुहुन्छ भन्दाखेरि अविद्या भवतणहा मय नाभि, अविद्या र भवतणहा चाहिँ मूल भएको छ। के भएको छ? अविद्या र भवतणहा चाहिँ नाभि मूल भएर यहाँ बसेछ कि बसेछ छैन? अविद्या भवतणहा मय नाभि पुण्यादि अभिसंखारारम, पुण्य अपुण्य आदिका, पुण्य अपुण्य आदि भएका संस्कार, पुण्यादि अभिसंखार संखारारम, पुण्य अपुण्य आदिका संस्कार भन्नाले चाहिँ यिनी चारवटा टेकालाई बताएको छ। कतिवटा टेकालाई? अविद्या भवतणहा मय नाभि मूलमा भएर जग बसाले मूल भएर टेका कतिवटा टेका खडा गरिदियो? चारवटा टेका। चारवटा टेका भन्दाखेरि यो चाहिँ चार अपायको टेका। कहाँको टेका? यो चाहिँ एक मनुष्य लोक, एक छे देवलोकको टेका।
हो कि होइन? यो चाहिँ मनुष्य लोक र छे देवलोकको टेका हो। यो चाहिँ 16 रूप ब्रह्मलोकको टेका। के को हो? रूप ब्रह्मलोकको टेका। 16 रूप ब्रह्मलोक, प्रथम ध्यानले जाने, दोस्रो ध्यानले जाने, तेस्रो ध्यानले जाने रूप ब्रह्मलोकको टेका। यो माथिको चाहिँ अरूप ब्रह्मलोकको टेका। के को टेका हो? टेका कतिवटा मिल्यो? 4 अपाय, 6 देवलोक र 1 मनुष्य लोक अनि 16 ब्रह्मलोक, रूप ब्रह्मलोक। यो चाहिँ अरूप ब्रह्मलोक, 4 प्रकारका अरूप ब्रह्मलोक भनेपछि टेका चारवटालाई पनि जान्ने कि जान्दैन? यिनी टेकालाई अरूले खडा गरेको छ कि संस्कारले? संस्कार। अविद्या भवतणहा मय नाभि पुण्यादि अभिसंखारारम जरा मरणम नेमी। अरे पुण्यादि अभिसंखारारम जरा मरण नेमी। जरा मरणम नेमी भनेको चाहिँ यिनी टेकामा भए जति प्राणीहरू, अब अरूप ब्रह्मलोक, रूप ब्रह्मलोक, छे देवलोक, एक मनुष्यलोक या 4 अपाय, यिनीमा अरू छन् कि प्राणीहरू छन्? प्राणीहरू छन्। प्राणीहरू छन् भनेपछि बोधि मन अभिजा भवतणहा मय नाभि पुण्यादि अभिसंखारम जरा मरण नेमी, यी प्राणी जति सबै यिनी टेकादेखि बाहिर निस्किन नै पाएका छैनन्। जरा मरण नेमी, त्यसकारणले यो बाहिर लेखिएको ठूलो टालो चाहिँ अरे टेका निस्केर जान नसक्नको लागि गोरु गाडाहरूमा पनि अन्तिममा फलामले लपटेको हुन्छ कि हुँदैन? त्यसलाई के भन्ने? टालो भन्ने। तपाईँहरूको ज्ञानले जस्तो बुझ्नुहुन्छ भन्नु छ भने यहाँ त मैले के भन्ने? टालो। टालो भने तापनि बुझ्यो कि बुझेन? कान बुझे जस्तो कि ज्ञानले बुझे जस्तो? ज्ञान। र गोरु गाडामा भएको अन्तिममा फलामले लपेटेको हुन्छ कि हुँदैन? हुन्छ। त्यो फलामले लपेटेको कारण अरू कि यिनी टेका निस्केर जान नसक्नको लागि हो नि, ढाउटे अति ठोमा टालो बनाएको। त्यस्तै गरी नै अरे हामी पनि अरे यिनी चारवटा टेकामा भएका प्राणी जति सबै जरामरण नेमी, जरामरण आदिबाट निस्किन नै सकेका छैनौँ। भन्दाखेरि यो निलो टालोको अर्थ अरू के फलामको टालो हो। यो टेकाहरू चाहिँ अरू के संस्कारका टेका हुन्। मध्यममा भएको बीचमा बस्ने चाहिँ अभिजात भवतणहा मय नाभि चाहिँ यो चाहिँ अरू के मध्यमको पाल हो। गोरुगाडामा मध्यमको पाल छ कि छैन? मध्यमको पाल हुँदाखेरि पाल पनि मिलो, टेका पनि मिलो, अन्तिमको टालो पनि मिलो कि मिलेन? मिलो। टेका पनि मिलो, टालो पनि मिलो भनेपछि अविद्या भवतणहा मय नाभि पुण्यादि अभिसंखार जरामरण नेमी आसव समुदयेन अक्षेन। आसव समुदयेन अक्षेन भन्ने बित्तिकै अविद्याको कारण चाहिँ अरू अविद्याको कारण खोज्दाखेरि अरू भेट्यो कि चार आश्रव धर्मलाई भेट्यो? चार आश्रव धर्म। आश्रव धर्मखेरि कामसव, भवसव, दिट्ठासव, अविद्यासव। काम वस्तुमा हमेसा त्यसैमा नै चुर्लुम्म डुबेको कामसव, आफ्नो जीवनमा रुचाएर आफ्नो जीवनमा चुर्लुम्म डुबेको चाहिँ भवसव, कामसव, भवसव। स्त्री पुरुष नभएकोलाई स्त्री पुरुष हो भने बेसरी त्यसैमा नै अरूदेखि केही छैन भनेर जानेर बसेको चाहिँ दिट्ठासव, दिट्ठ दृष्टि आस अमियमाप हो कि होइन? दिट्ठा आसव अनि अविद्या आसव भनेको चाहिँ चार आर्य सत्य धर्मलाई छुट्याएर जान्न नसकेको चाहिँ अविद्या आसव भनेपछि आसवका धुरा कतिवटा मिल्यो? चारवटा। चारवटा धुरालाई चरप्प समातेर पक्का बाँधिन पर्यो कि परेन? चारवटा धुरालाई चरप्प समातेर बाँधिने बित्तिकै नै एउटा बलियो धुरो त मिल्यो कि मिलेन? धुरो मिल्यो भनेपछि अविद्या भवतणा मय नाभि पुण्यादि इति संखारन जरामरण नेमी आसव समुदयेन आश्रव समुदयेन अक्षेन धुरा मिल्यो अक्षेन विजित्वा यहाँ सुइराइदिन पर्यो। के गरिदिन पर्यो? विद्या मध्यमको पालमा सुराइदिएको। सुराइदिएको अर्थ चाहिँ अरू होइन, यो बाणको अर्थ चाहिँ चार आश्रव धर्मको धुरा हो। के हो? धुरा। चार आश्रव धर्मको धर्मले बनेको धुरा भन्दाखेरि तालो पनि मिल्यो, टेका पनि मिल्यो, मध्यमको पाल पनि मिल्यो, धुरा पनि मिल्यो कि मिलेन? अब यो चक्र के हुन्छ? घुम्छ। अब अविद्या भवतणा मयना पुण्यादि अभिसंखार जरामरण नेमी आसव समुदयन अक्षेन विजित्वा धुरालाई सुराइदियो विजित्वा ती भव रथे। अब यो रथ अरू हुन्छ कि घुम्छ? ती भव रथे रूप अरूप रूप कामलोक रूपलोक अनि अरूपलोक भने जस्तै 31 भुवनमा अरू हुन्छ कि फन फनी घुम्छ?
तिवरते अनादिकालम पवत्तम संसार चक्रम, अनादिकालदेखि नै चल्दै आएको संसारमा अनादिकालदेखि नै चल्दै आएको चक्र, अनादिकालदेखि नै चल्दै आएको 31 भुवनमा फन फनी घुम्दै आएको चक्र यतिखेर मात्रै हो कि अनादिकालमा नै नआदि हो कि होइन? पहिले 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 पहिलेदेखि नै यस्तै प्रकारले घुम्दै आएको थियो कि थिएन? भगवान उत्पन्न नहुँदै पनि यस्तै प्रकारले घुमेको थियो कि थिएन? र पनि भगवान नै उत्पन्न हुनु भएन भने चाहिँ हामी यस प्रकारले घुमेका थियौँ भनेर हामीले जान्न सकिन्छ? सकिँदैन, केही हालतले बुझ्न सकिँदैन। र पनि भगवानले यो चक्र यस प्रकारले घुमेको छ भने मैले खडा गरेको चाहिँ होइन, मैले बनाएको चाहिँ होइन, प्रकृतिको नियमले यस प्रकारले घुमेको छ। के को नियमले हो? 31 भुवनलाई पनि मैले खडा गरेको पनि होइन, प्रकृतिको नियमले यस प्रकारले बनिरहेको छ, हो कि होइन? आफ्नै मनमा 31 भुवन छन् कि छैनन्? आफ्नो मनमा 31 भुवन छन् कि छैनन्? 31 भुवन त छैनन् भने तापनि 31 भुवनमा पुर्याइदिन सक्ने बिउ जति ताकत सबैको मनमा छ, हो कि होइन? 31 भुवनमा पुर्याइदिन सक्ने बिउ के हो? बिउ के को रूपमा छ त भने चेतनाको रूपमा छ। के को रूपमा? कहाँनिर छ त भनेको चित्तको लहरमा छ। कहाँ छ? चित्तको लहरमा छ। र यस प्रकारले आसव समुदयन अखेन विजित्वा रते तिवव रथे अनादिकालम पवतम संसार चक्रम, संसारको चक्र नै अनादिकालदेखि नै घुमेर आएको। भगवान अतीतमा भगवानहरू उत्पन्न हुँदाखेरि पनि यही चक्रलाई नै देशना गर्नुहुन्छ। पछिपन्नमा भगवान उत्पन्न हुँदाखेरि पनि यही चक्रलाई नै देशना गर्नुभयो। अनागतमा उत्पन्न हुनुहुने भगवानले पनि अरूलाई देशना गर्नुहुन्छ कि यही चक्रलाई नै हो, यही चक्रलाई नै देशना गर्नुहुन्छ। त्यस प्रकारले यस प्रकारको चक्रलाई खडा गरिदिएर यस प्रकारले हामीलाई संसार दुःख चक्रबाट छुटकारा हुनको लागि हिते पवतनेन अहिता च निवर्तनेन सतान भयम हिंसतीति बुद्धो। यो हित छ, यो अहित छ। यो हित भएकोलाई चाहिँ तिमीले पवतनेन चलाइराख, यो अहित भएकोलाई चाहिँ तिमीले चालु नगर, यसलाई चाहिँ काम नचलाउनु, यसलाई चाहिँ त्याग भनेर। हिते पवतनेन अहिता च निवर्तनेन सत्तानम, सत्व प्राणीहरूको तपाई हामीहरूको सत्तान भयम, भय हो कि होइन? हामीमा भय, आतुरता, आत्तिराख्ने, डराइराख्ने, तर्सिराख्नेले हमेसा छ कि छैन? हमेसा तर्साइरहेको हुन्छ, आत्तिरहेका छौँ। हिते पवतनेन अहिता च निवर्तनेन सत्तान भयम, त्यस प्रकारको भयलाई हिंसतिथि नाश गरिदिनु भएको। सत्तान भयम हिंसतिथि बुद्धो, त्यस प्रकारको भयलाई नाश गरिदिनु भएको अरूले हो कि भगवानले हो? र पनि स्वयं आफै आएर तारिदिनु भएको कि मार्ग देखाएर हो? यसरी हिँड्नु, यसरी नहिँड्नु, यसरी जानु, यसरी गए पार नर्क पुग्छौ, यसरी गए पार स्वर्ग पुग्छौ, यसरी गए पार निर्वाण पुग्छौ भनेर मार्गदर्शक भएर बताइदिनु भएको, हामीहरूको भयलाई नाश पारिदिनु भएको भनेपछि अरूले हो कि भगवानले हो? त्यस प्रकारको भगवानको उपदेशलाई मान्यता लिएर आचरण गरिरहेका व्यक्तिलाई अरू भनिन्छ कि बुद्ध धर्मावलम्बी भनिन्छ? र पनि घानायौँ स्याहारले पनि के भन्नुभएको छ त भन्दाखेरि घानायौँ स्याहारले पनि यो प्रतित्यसमुपादलाई खोजी गर्दाखेरि अरे म कुन सम्प्रदायमा पनि छैन भनेर विचार गरेर बस्नु अरे, हो कि होइन? म यतिखेर बुद्ध धर्मावलम्बी होइन, अरू केही केही अवलम्बी पनि होइन, म यतिखेर मेरो दिमागमा अरू केही पनि हाल्दैन, सिर्फ यहाँ के बताउन छन् र कस्तो रहेछ भन्ने पहिला सुन्छु मात्रै। के गर्छु? सुन्छु, सुनेर सही हो कि गल्ती हो पछि गुन्छु। के गर्छु? गुन्छु। म कुन सम्प्रदायको हो भनेर चाहिँ लिने छैन, केही पनि नलिकन पहिला बुझ्नलाई कोसिस गर्नु अरे। के गर्नु? पहिला बुझ्नलाई कोसिस गर्नु, योग्य छ कि छैन, एउटा युक्तियुक्त छ कि छैन, हुन सक्छ सक्दैन, छानबिछान गर्नु अरे। यत्तिकै एकैचोटि यसलाई स्वीकार पनि नगर्नु, स्वीकार नगर्नु, छानबिछान गर्नु, हुन सक्छ सक्दैन गुन्नु, बुझ्न पाइएको छैन भने चाहिँ अझै खोजी गर्नु। के गर्नु? अझै खोजी गर्नु र पछि बल्ल आफ्नै ज्ञानले निर्णय गर्न सक्यो भनेपछि बल्ल स्वीकार गर्नु। के गर्नु हो? स्वीकार गर्नु भनेर पनि यस प्रकारले पनि बताउनु भएको छ। र हो त्यस्तै नै यो प्रतित्यसमुपाद भगवानले पनि स्वयं भन्नुभएको छ, मैले खडा गरेको पनि होइन, र पनि सर्वन्युत ज्ञानले हेरेर यस प्रकारले देखाइदिनु भएन भनेपछि हामीहरूले जान्न पनि पाइँदैन। त्यसो हुनाले यो प्रतित्यसमुपाद अनादिकालदेखि नै चलेर आएको हो कि होइन? अनादिकालदेखि नै चलेर आइरहेको छ। र त्यस प्रकारले चल्दै आइरहेको प्रतित्यसमुपादलाई नक्साबाट हेर्दाखेरि मध्यममा भएको प्वाललाई पनि जान्ने कि जान्नेन? अभिजात, भव तणहा। टेकाको अर्थ चाहिँ संस्कारका टेका, निलो टालोको अर्थ चाहिँ जरा मरण आदिको अर्थ हो। यो धुराको अर्थ चाहिँ, यो बाणको अर्थ चाहिँ धुराको अर्थ, के को अर्थ हो? धुरा। धुरा भने वेयो पो हो कि होइन? वेयो, धुरा पनि मिल्यो, टेका पनि मिल्यो, मिल्यो कि मिलेन? धुरा, टेका, पाल। अनि यस प्रकारले घुमेको छ भनेर यहाँ बाहिरबाट पनि बाण देखा छ कि देखा छैन? यस प्रकारले भन्नाले यहाँ ठुलो बाण एक कोठाबाट यसरी स्वाइँ स्वाइँ घुमिरहेछ। अविद्या संखार विज्ञान नाम रूप सलायतन फस्स वेदना तणहा उपादान कर्मभव जाति जरा मरण भनेर बाहिरको बाणको अर्थ हामी यसरी घुमेका छौँ भनेर पनि नक्साले पनि बतायो कि बताएन? हुँदाखेरि तपाईहरूलाई टेकाको अर्थ पनि जान्यो, मध्यम पालको अर्थ पनि जान्यो, अन्तिमको टालोको अर्थ पनि जान्यो, सानो यो बाणको अर्थ पनि जान्यो कि जान्नेन? जान्यो। जान्यो भनेपछि अब यहाँ अविद्या संखार तणहा उपादान यिनी चाहिँ अरू उनके टप्प बन भएका छन्, बन भइरहेका छन्। बन भइरहेका छन् भनेपछि चाहिँ अविद्या पनि हामीमा छ, संस्कार पनि हामीमा छ। काम गर्नाले यहाँ जोड्यो, यिनी अविद्या र संस्कार अतीतमा भएका कर्म त हामीले केही गर्न सकिँदैन। जोडिसक्यो, के भइसक्यो? जोडिसक्यो। पछुपन्न विज्ञान नाम सलायतन फस्स वेदना, अरू मिल्यो कि खन्द मिल्यो? खन्द मिलेको खन्दमा ज्ञान भएन, नहुँदाखेरि फेरि यहाँ अरू गर्यो कि तृष्णा आयो, उपादान भयो, अरू गर्यो कि कर्म भयो, कर्म भयो। यो कर्म भयो भन्ने बित्तिकै नै, यो कर्म भयो भन्ने बित्तिकै नै अनागतमा अरू आउँछ कि जाति आउँछ? यो कर्म भएन भनेपछि अनागतमा जाति भन्ने आउने छैन। भन्दाखेरि अरू गर्न पर्यो कि पछुपन्नमा तोड्न पर्यो। पछुपन्नमा तोडिएछ भनेपछि यो कर्म बन्ने छैन। के हुने छैन? यो कर्म बन्ने छैन। यो कर्म नबन्नको लागि कर्म काम नगर्ने कि क्लेशलाई हटाउने हो? कर्म काम नगर्ने कि क्लेशलाई हटाउने? काम त गर्न पर्यो कि परेन? बुटोमा भएको छायालाई काट्न छ भने छायालाई गएर काट्ने कि बुटालाई काट्ने? यो कर्म छाया रूपी हो। के रूपी हो? तृष्णा बुटो रूपी हो। के रूपी हो? बुटोलाई ढलाइदियो भन्ने, बुटालाई ढलाइदियो भन्ने बित्तिकै छाया त साथसाथै गयो कि गएन? भन्दाखेरि कर्म चाहिँ कस्तो खालको ज्ञान लगाएर भएको कर्म चाहिँ गर्ने, तृष्णा अज्ञानतासित मिलेर भएको कर्म चाहिँ नगर्ने। काम त गर्न पर्यो कि परेन? ज्ञानसित मिलेर गरेका कर्म चाहिँ संस्कार हुँदैनन्। अरे के हुँदैनन्? संस्कार हुँदैन भने चाहिँ ज्ञानसहित गरेका कर्म चाहिँ निर्वाणतिर डोर्याएको हुन्छ। भनेपछि त्यस प्रकारले निर्वाणतिर डोर्याउने कर्मलाई गरेछ भनेपछि यहाँ यो कर्म चाहिँ हामीले नाश गर्न सकिन्छ कि सकिन्न? त्यस कारणले यो आ परेको छ। के परेको छ? आ परेको छ। यो कर्मलाई चाहिँ हामीले नाश गर्न सकिन्छ। के गर्न सकिन्छ? नाश गर्न सकिन्छ। ज्ञान लगाएर काम गर्ने भने यिनी कर्म दिन प्रतिदिन के हुन्छन्? नाश हुँदै जान्छ। हुन त कर्म सकिएको त होइन। कर्म कहाँको द्वारा र महबु काँगा ढबौजी हो कि होइन? र हामीलाई काँगा कर्म थुप्रेर भए तापनि कर्मलाई बुटो पलाएर आउनको लागि उसलाई उपकार गर्ने अरू अरू कारण पनि छन् कि छैनन्? अरू अरू कारणलाई हटाइदियो भन्दाखेरि बुटो पलाउन सक्ने तृष्णा रूपी चोपलाई, पानी होस् या यहाँ अरू चोपलाई एउटा कारणलाई निकालिदिने बित्तिकै नै अब यो बुटो फल लाग्न सक्छ? अब सक्दैन। त्यसो हुँदाखेरि चाउटखु फेठौलाई कानिया भामा मटा नाइबु हो कि होइन? होक्सेर जान्छ हो कि होइन? अहौस्तिक सबै बिग्रेर नै जान्छ। सबै नाश भएर गएको नि अरूकोमा अरहन्तकोमा हो। अरहन्त हामीले पनि नाश गर्न सकिन्छ कि सकिन्न? यही भवमा गर्ने कि अर्को जन्ममा गर्ने? कोसिस गर्नुहोस्, यही भवमा कोसिस गर्नुभयो भनेपछि दिन प्रतिदिन गर्ने अर्को भवमा पनि नाश गर्न सकिन्छ। अर्को भवमा नसके अर्को भवमा, अर्कोमा नसके अर्कोमा नसके जानुहोस्, हो कि होइन? र पनि कोसिस त गर्न पऱ्यो कि परेन? गर्दै गर्दै जाने हो भनेपछि एक दिन त हामी पनि निर्वाण पुगिन्छ कि पुगिन्न? एक दिन त हामी निर्वाण नै पुगिन्छ। निर्वाण पुग्नको लागि, निर्वाण नपुगे तापनि अपाय नगिर्नको लागि कोसिस गर्न पर्यो कि परेन? अपाय नगिर्नको लागि विशेष कोसिस गर्नु। यतिखेर चाहिँ अपाय नगिर्न, कहाँ नगिर्न? अपायमा गिर्यो भन्ने बित्तिकै नै पोखरीमा पानीमा, पोखरीमा ढुङ्गो फ्याँक्दै जस्तै हो अरे। के फ्याँक्दै जस्तै? ढुङ्गो फ्याँकिदिने बित्तिकै नै च्वाइँ तुर्लुङ्ग तल डुब्छ कि डुब्दैन? कोहीले माथि फेरि आउँछ? अब आउँदैन, कोहीले पनि आउँदैन, आउन गाह्रै छ। हो त्यस्तै नै अरे हाम्रो जीवन पनि अपाय एकखेप गिर्यो भनेपछि फेरि मनुष्य जीवन प्राप्त हुन त्यति सजिलो छैन। यहाँनिर अलिकति उपमा दिन्छु, तर्साउनलाई होइन, बुझ्नलाई। केलाई हो? तपाईहरु छाउ छिलो मोफु नाले दिजिलो हो कि होइन? भगवानले गर्नुभएको देशना, कसले गर्नुभएको? भगवानले उपमा दिएर भन्नुभएको छ। कति तक जरुरत छ भन्ने स्थिति भगवानले भनेपछि हामीलाई तर्साउन डर दिन त कहिले पनि भन्नुहुन्न, हो कि होइन? मान्छेलाई तर्साउन डराउन डर दिन कहिले पनि भन्नुहुन्न, जस्तो छ त्यस्तै नै भन्नुहुन्छ। र पनि हामी चाहिँ हाम्रो ज्ञानले छुन नसक्दाखेरि धारा टेन्झारा निमावा हामी सिन्जेलाई तिर हो कि होइन? छेनाइ बाबु भन्ने पनि आउँछन् कि आउँदैनन्? यहाँनिर उपमा दिनु डर लाग्दो, वास्तवमा साँच्चै डर लाग्दो हो। सेन्जामा बहुत डर लाग्दो छ। कस्तो त भन्दाखेरि अरे भगवानले धरतीमा भएको मट्टीलाई लिएर नङमाथि चढाउनुहुन्छ। कहाँ चढाउनुहुन्छ? नङमाथि चढाउनुहुन्छ र भिक्षुलाई सोध्नुहुन्छ, भिक्षुहरू हो, नङमाथि भएको मट्टी र यो धरतीमा भएको मट्टी कौनो चाहिँ धेरै छ भनेर सोध्नुहुन्छ। भगवान त्यो त तुलना गरेर नै भएन नि भगवान, धरतीमा भएको मट्टी र नङमाथि भएको मट्टी त बहुतै फरक भयो, भए जतिको पनि भन्न गाह्रो भएको भएन। म सिधै लाउ हो कि होइन? सिधै सोयौँ लाउ भए सिनेर कम्तीमा भइरहेको छ। हो त्यस्तै नै अरे मनुष्य लोकबाट प्राणीहरू देहान्त भएर मनुष्य लोक या सुगतिमै फेरि प्राप्त हुने प्राणी कम्ती छन्। कति त कम्ती छन् त भन्दाखेरि नङमाथि भएको मट्टी जति नै कम्ती छन् अरे। कहाँ माथि? नङमाथि भएको मट्टी जति मात्रै मनुष्य लोक फेरि आउँछन्। धेरै जस्तो सबै अरूतिर जान्छ कि नरकतिर, चार अपायतिर जान्छन्। धेरै जस्तो चार अपायतिर जान्छन्। मनुष्य लोकमा देहान्त भएर मनुष्य लोक या छ देवलोक सुगति जाने व्यक्ति चाहिँ नङमाथि भएको मट्टी जति मात्रै छन्। रहेका धेरै जस्तो प्राणीहरू चाहिँ चार अपायतिर नै दोहोरिरहेका छन् भनेपछि डरलाग्दो छ कि छैन? त्यसरी विचार गर्ने हो भनेपछि त हाम्रो जीवन कति कति लामो भएर आयो। जीवन धेरै जस्तो अरूमा बिताइरहेछ कि नरक चार अपायमै बिताइएको रहेछ? हाम्रो जीवन चार अपायमै बिताएको रहेछ भनेर अनुमानले बुझ्न पर्यो। भगवानले त अनुमानले भन्नुभएको होइन, स्वयं आफ्नै सर्वञ्जुत ज्ञानले देखेर नै भन्नुभएको छ, हो कि होइन? हामीले चाहिँ सर्वञ्जुत ज्ञानलाई विश्वास गरेर आफ्नो संवेगलाई पनि बढाउन पर्यो कि परेन? बढाउन पर्यो। यस प्रकारको मनुष्य जीवन यति उत्तम रहेछ र मनुष्य जीवन उत्तम भएको मनुष्य जीवन प्राप्त भएर यस प्रकारको सत्य धर्म सुन्न पाइएको रहेछ र यो राम्रो यो नराम्रो छुट्याउन पाएर राम्रो मार्गतिर लाग्न पाइएको रहेछ भनेर आफ्नो जीवनलाई पनि गौरव राख्न पर्यो कि परेन? गौरव राख्न पाइन्छ। जति बुझ्ने जानुभयो उति यो जीवनको किम्मत के हुन्छ अरे? बढ्दै आउँछ, थाहा हुँदै आउँछ। र त्यसो हुँदाखेरि हामी धेरै प्राणीहरू धेरै जस्तो अरूतिर जाने रहेछन् कि नरक चार अपायतिर जाने रहेछन्? प्राणीहरू धेरै जस्तो चार अपायतिर जाने रहेछन् भनेपछि हामीले पनि भगवानको उपदेशलाई मान्यता दिएर राम्रो प्रकारले सुनेर अझै त्यसलाई विचार गर्दाखेरि आफ्नो मनलाई नै आफ्नो चेतनालाई नै आफूले फेरि राम्रो प्रकारले जाँच गर्दै हेर्दै जाने हो। विपश्यना ज्ञान पनि छिपिने गएको छ, समाधि पनि छिपिने गएको छ। यस प्रकारको मन उत्पन्न भयो यो पाप मन हो, यस प्रकारको मन उत्पन्न भएर आए यो चाहिँ द्वेष मन हो, यस प्रकारको मन उत्पन्न भएर आएको चाहिँ मोह मन हो, यो चाहिँ मत्सर्य, यो चाहिँ डाँड भएको। यस प्रकारको मनहरूलाई आफूले थाहा हुँदै आयो, जति थाहा हुँदै आयो आफ्नो मनलाई आफूले जति हेर्दै गयो राम्रो देखिन्छ कि नराम्रो धेरै देखिन्छ?အပြစ်တွေအများကြီးမြင်လာတယ်။ကောင်းတာနည်းနည်းပဲမြင်ရတယ်။ဒါပေမဲ့မြင်ရတာပြဿနာမဟုတ်ဘူး၊မြင်ပါစေ။ဟုတ်ကဲ့နော်။देखेकोमा डराउने कुरो चाहिँ होइन, देखेकोमा डराउने कुरो चाहिँ होइन, देखेकोलाई ज्ञान लगाउन नसक्नुमा चाहिँ डराउने कुरो हो कि होइन? आफूले देखि त देखेकोमा ज्ञान लगाउन सकिएन र त्यसमा फेरि क्लेशले नै फेरि जोड्यो भनेपछि चाहिँ त्यो चाहिँ खतरनाक हो। के हो? खतरनाक छ। देखेको पलावा चाहिँ प्यतनामिसियु देखा परेको समस्या होइन, देखा परेकोमा ज्ञान लगाउन नसक्नु चाहिँ समस्या हो कि होइन? देखा परेकोमा ज्ञान लगाउन नसक्नु चाहिँ अरू के समस्या हो? देखा परेकोमा ज्ञान लगाउन सक्नुभयो भनेपछि चाहिँ त्यसमा समस्या आउने छैन। काट्यो, के भयो? काट्यो। काट्यो भन्दाखेरि यहाँनिर काट्यो भनेको कुरालाई पछि गुरु भन्दै प्रश्न पार्दै जानुहुन्छ। र देखा अब पछिपन्नमा दुई कोठामा त हामीहरूको मनमा अनेक प्रकारको आउँछ कि आउँदैन? अनेक प्रकारको आउँछ। देखे भनेपछि लिम लिम अनेक प्रकारको ताजैले परे मयाजैले परे सिसिम हो कि होइन? मेलाई ठौप्यामे सोइ अकुङ ठपिएको भन्नुभयो कि भन्नु भएन?
अमे अमे सही हो कि होइन? आमा जस्तो पनि देखिन्छ, हो कि होइन? छोरो देखे छोराको मन पनि उत्पन्न भएर आउँछ। अनेक प्रकारको आउँछ कि आउँदैन? आउँछ। आएको समस्या होइन, अरे आएकोलाई देख्न सक्न चाहिँ जान्न सक्न पर्यो। आएकोलाई देख्न सक्ने ज्ञान चाहिँ हुन पर्यो कि परेन? पर्यो भनेपछि त्यस प्रकारले देख्न सकेछ भने चाहिँ अरू हुन्छ कि यहाँ काटिन्छ, तोडिन्छ। तोड्ने कुरालाई उता भन्दै जानुहुन्छ, राखिदिउँ। यस प्रकारले अरे तोड्न सक्नुपर्छ, हामीले पनि तोड्न सक्नुपर्छ। र भगवानले पनि अरे बोधि मण्डे वीर्यपादे शीलपथ ज्ञान फर्सुम गहेत्वा सबै अरान हततापी अरहम भन्ने बित्तिकै नै सबै टेकालाई ज्ञानको बञ्चरले काटिदिनु भएको अरूलाई यो टेकालाई हो। यो टेका भने पुण्यको टेकालाई पनि भगवानले काट्नु भएन। छेद र एक मनुष्यलोक पुर्याइदिने टेकालाई पनि भगवानले काटिदिनु भयो। अपाय चार अपाय पुर्याइदिने टेकालाई पनि भगवानले काटिदिनु भयो। रूप ब्रह्मलोकलाई पुर्याइदिने टेकालाई पनि भगवानले के गर्नुभयो? काटिदिनु भयो। अरूप ब्रह्मलोकमा पुर्याइदिने टेकालाई पनि भगवानले के गरिदिनु भयो? काटिदिनु भयो। यो आश्रय चार आश्रय धर्मको धुरालाई पनि भगवानले के गरिदिनु भयो? काटिदिनु भयो। काटिदिनु भयो र त्यस प्रकारले काटिदिनु भयो भनेपछि भगवान 31 भुवनमा कहाँ हुनुहुन्छ भनेपछि भगवान हुनुहुन्छ 31 भुवनमा भगवान कहाँ हुनुहुन्छ? कहीँ पनि हुनुहुन्न, हो कि होइन? यो 31 भुवनमा भगवान कहीँ पनि हुनुहुन्न। निर्वाण पुग्नुभयो। कहाँ पुग्नुभयो? निर्वाण पुग्नुभयो। कहाँ पुग्नुभयो? 31 भुवन बाहिर अरू छ कि निर्वाण छ? 31 भुवनभित्र निर्वाण छैन, हो कि होइन? 31 भुवनभित्र छँदै र 31 भुवनभित्र नै भइरहेको छ भनेपछि त्यो व्यक्ति अरहन्त पनि भएको छैन, त्यो व्यक्ति अरहन्त पनि भएको छैन। त्यसो हुँदाखेरि 31 भुवनमा पुर्याइदिने संस्कारका टेकाहरूलाई तोडिदिएर सबैपि अरानम हततापी अरहम भनेर 31 भुवनका पुर्याइदिने टेकाहरूलाई ज्ञानले तोडिदिएर भगवानलाई के पद मिल्यो भन्दाखेरि अरहम भन्ने पद पनि मिल्यो कि मिलेन? अरहम भन्ने पद प्राप्त भएको त्यत्तिकै हो कि यिनी टेकालाई काटेर हो? यिनी टेका भन्नाले अरू उनके संस्कारका टेका हामीले पनि दिन प्रतिदिन काट्नै जान पर्यो कि परेन? पर्यो भनेपछि चक्र यस प्रकारले घुमेको रहेछ भनेर 12 अङ्ग यस प्रकारले फनफनी घुमेको रहेछ भनेर नक्सा अनुसारले पनि बुझ्न पाइयो कि पाइएन? पाइयो भनेपछि यसलाई फेरि हाम्रो मनमा यो चक्र बाहिर नक्साले बताउँदाखेरि गोरु गाडा अनुसारले घुमेको छ भनेर त बताइयो। अब हाम्रो मनमा कस्तो प्रकारले घुमेको छ भन्ने कुरालाई पनि विषयलाई पनि यहाँ फेरि बुझ्न पर्यो, हो कि होइन? बुझ्न पर्यो भन्दाखेरि अविद्या संस्कार सत्यबाट हेर्ने भने के सत्य? समुदय सत्य। समुदय सत्य। अनि विभागबाट भन्ने भनेपछि अतीतको कारण विभाग। के विभाग हो? अतीतको कारण विभाग। कालबाट भन्ने हो भनेपछि बितेको अतीत काल। के काल हो? बितेको अतीत काल। अविद्या संखार बितेको अतीतकाल समुदय सत्यबाट पनि समुदय सत्य, समुदय सत्य छ। हो त्यस्तै तीन कोठा पनि तणहा उपादान कर्म भव। सत्यबाट हेर्ने भने के सत्य? समुदय सत्य। कालबाट सत्यबाट हेर्ने भने समुदय सत्य। भइरहेको अहिले क्षण क्षणमा भइरहेको पछिपन्न काल। कालबाट हेर्ने भनेपछि चाहिँ अहिले क्षण क्षणमा भइरहेको पछिपन्न काल। विभागबाट हेर्ने भनेपछि चाहिँ पछिपन्न कारण। के हो? कारण विभाग। अतीतमा पनि अतीतको कारण, पछिपन्नमा चाहिँ पछिपन्न कारण विभाग। विभागबाट हेर्दाखेरि कारण त मिल्छ कि मिल्दैन? केले फरक भयो भन्दाखेरि समयले फरक भयो। केले फरक भयो? समयले फरक भयो। सत्य त मिल्छ कि मिल्दैन? समुदय सत्य, समुदय सत्य। समयले फरक भयो भनेपछि 20 आकारबाट हेर्दाखेरि पनि अतीतमा अविद्या अग्रसर थियो भनेपछि पछिपन्नमा तणहा अग्रसर छ भनेपछि एक कोठा र तीन कोठालाई एकछिन टप्प टिपेर के गरिदिने? जोडिदिने। के गरिदिने? जोडिदिने, हो कि होइन? अघि यस प्रकारले घुमेको थियो, हामीमा शरीरमा कस्तो प्रकारले घुमेको छ भन्ने विषयलाई बताउँदाखेरि एक कोठालाई टप्प टिपेर तीन कोठामा के गरिदिन पर्यो? जोडिदिन पर्यो। अब दुई कोठालाई हेरौँ। दुई कोठालाई हेर्दाखेरि अरे विज्ञान नाम सलायतन फस्स वेदना मिल्छ कि मिल्दैन? त्यस्तै अतीतमा पनि जाति जरा मरण भन्ने छ कि छैन? जाति जरा मरण भन्नु पनि अरू के पञ्चखण्ड नै हो।
होइन कि हो कि होइन भने शङ्का लागि 20 आकारलाई हेरिदिनु। केलाई हेरिदिने? विज्ञान नाम रूप सलायतन फस्स वेदना, 20 आकार, 20 आकारलाई 20 आकारबाट हेर्ने भने विज्ञान नाम रूप सलायतन फस्स वेदना छ। र सत्यबाट हेर्ने भने अरू सत्य कि दुःख सत्य? दुई कोठा पनि सत्यबाट हेर्ने भने अरू कि दुःख सत्य? अरूले फरक छ कि कालले फरक छ? कालले फरक छ। जाति जरा मरण भने तापनि विज्ञान नाम रूप सलायतन फस्स वेदना पञ्चखण्ड नाम रूप, यसको गुण घौतटी, यसको पञ्चखण्ड नाम रूपको गुण के छ त भन्दाखेरि जाति जरा मरण। पञ्चखण्डको गुण के छ भनेपछि के छ? जाति जरा मरण। उत्पत्ति हुन्छ, एकछिन टिक्छ अनि निरोध हुन्छ, बिग्रिहाल्छ। उत्पत्ति विनाशले के भइरहेछ? चलिरहेछ। हुँदाखेरि पञ्चखण्ड खाना गावाए घौता टीका भाषीले सोए फिटे खाना टिरे पिए पेतवारे तसकामा बलाउले घरे ततै हो कि होइन? ततै हो। र आफ्नो ज्ञानले घरे ततैमा मिएलाई मिएनाइला मिएजा हो कि होइन? र हुँदाखेरि पञ्चखण्डको गुण के छ भनेपछि अरू छ कि जाति जरा मरण। जाति जरा मरण छ भनेपछि चार कोठालाई पनि टप्प टिपेर अन्तमा जोडिदिने कि दुई कोठामा हुँदाखेरि प्रतित्यसमुपाद कतिवटा? प्रतित्यसमुपाद दुई कोठा र तीन कोठा मात्रै रह्यो। के रह्यो? मैले त यहाँबाट पुरै मके पड्के चाहिँ भन्दैछु, तपाईँहरू चाहिँ कस्ता हुनुभएको छ? झुल्न थाल्नुभयो। अब चक्र घुमेको लागि भन्यो, आफ्नो मनमा कसरी घुमेको छ भन्ने विषयलाई पनि जान्न पऱ्यो कि परेन? यसो कपाल तानी तानी थेचारी थेचारी पर्यो, कान निमाथि माथिबाट यसो सुन्न त पऱ्यो कि परेन? अल्छी लाग्दछ भने नि धासै जामु अला आने होइन, तै सै जामु। कस्तो कि कोहीले नसुनेको हुँदाखेरि सुन्नमा पनि अप्ठ्यारो पर्छ, हो कि होइन? सुन्नमा अप्ठ्यारो हुँदाखेरि मन यसमा लगाउन सक्दैन। मन यसमा लगाउन नसकेर वीर्य कम्ती हुन्छ। वीर्य कम्ती भयो भनेपछि गरम पनि भएको, मन पनि यस्ता नहुँदाखेरि सुत्ने अभ्यास पनि भइरहेको, बसी बसी सुत्ने अभ्यास पनि भइरहेको हुँदाखेरि टाउको तल घुत्रुक्क पार्दिने बित्तिकै एकछिन हो कि हो कि गर्दा गर्दै के हुन्छ? निदाइन्छ। निदाइन्छ नि, त्यो धबावा भएले हो कि होइन? अब मुटुमा मुटु भड्किन्छ, भड्के अनुसारले यहाँका नसाबाट खुन माथि चढाइदिएको हुन्छ, हो कि होइन? धप धप गरेर खुन एकना चढाइदिएको हुन्छ र गिदीमा गएर खुनहरू पनि खेलिरहेका हुन्छन् र मान्छे पनि अलिक चरक्क भएको हुन्छ। अब घाँटी नै घुत्रुक्क पारिसकेपछि खुन चढ्न सक्छ, एकछिन त हो कि हो कि, अनि एकछिनमा त के हुने आउँछ? भारी हुन्छ। लेला हामीले त्योमा अपमा टेटोरा, हो कि होइन? खुन त अब माथि चढ्न नसकेर के हुँदै आउँछ? भारी। भारी हुँदा हुँदै हुँदा नै त्यसैमा अरू हुन्छ कि मजा हुन्छ, खाँदा मजाले ढुक्क अझ यसरी हो है, मजा मजा हुँदै आउँछ, हो कि होइन? पिना भामा लोटा छालाई घाउमा छालाई यही भइहाल्यो, हो कि होइन? मजा भएर आउँछ नि, त्यहीँनिर नै अरू हुन्छ कि निदाइन्छ। त्यसपाराले निदाएको अरूले हो कि खुन चढ्न नसकेर हो, तुया कङ्गाउमा लिएन होइन अहिले, हो किन? तुयालाई कङ्गाउमा लिएर वरियाले सिने शरीर पनि चरक्क हुन्छ, आफूले हेरेको विषयमा पनि ज्ञान लागिरहेको पनि हुन्छ, हो कि होइन? ठिङ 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 हुन्छ कि हुँदैन? ठिङ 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 हुन्छ नि। ठिङ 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 भएकोलाई टानी टेनलाई यहाँले नै प्यासलाई टानी यो यहाँ नै वरिया साइती त्यहीँलाई त्यहाँ रावे, हो कि होइन? अनेक प्रकारले बताउँदै जाने हो भनेपछि, गराउँदै जाने हो भनेपछि चाहिँ अल्छी पनि लाग्दैन, हो कि होइन? निन्द्रा पनि लाग्दैन। र त्यस प्रकारले हामी पनि त्यस प्रकारले यहाँ प्रतित्यसमुपादलाई बुझ्दाखेरि पनि अरे अहिले पछिपन्नमा हाम्रो मनमा प्रतित्यसमुपाद कसरी घुमेको छ भन्ने कुरालाई बताउँदाखेरि चार कोठालाई पनि टप्प टिपेर अरूमा जोड्यो कि दुई कोठामा रहेको चाहिँ दुई कोठा र तीन कोठा, दुई कोठा र तीन कोठालाई नाम दिँदाखेरि अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल, के काल हो? अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्ने बित्तिकै दुई कोठा अरूको पञ्चखण्ड हो। पञ्चखण्ड भन्ने बित्तिकै नै अरूको आलम्बन हो, आयो, आलम्बन आयो। दुई कोठा आलम्बन अरुण हो, तीन कोठा चाहिँ तणहा उपादान कर्म भव आयो नै आरामिक आलम्बन आयो सी अरू आलम्बन अरुण छ भन्ने बित्तिकै नै चित्त त हुन्छ कि हुँदैन? आयो सी सैसीमा आयो सी सैसीमा आयो नै सैका ढलेजा जोडिरहेको छ कि छैन?
आलम्बन र चित्त आयौसी सैसीमा आयौसी न सैमिसी भयो हुँदाखेरि वेदना पञ्चखण्ड नाम रूप अरू आलम्बन हो। आलम्बनमा आयो, आलम्बनमा ज्ञान लगाउन सकिएन भन्ने बित्तिकै नै हामी पृथकजनको मनमा अरू आउँछ कि तृष्णा आउँछ? अहिले क्षण क्षणमा भइरहेको पछुपन्न कालमा एकनास अरू भइरहेछ कि जोडिरहेको छ? जोडिरहेको छ भन्दाखेरि यहाँ एक एक गरी अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप, नाम रूप पचया सलायतन, सलायतन पचया फस, फस पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादान, दान पचया भव, भव पचया जाति, जाति पचया जरा मरण शोक परिदेव दुःख दोमन सुपायास सम्भवन्ति एवमेतस्स केवलस्स दुःख खण्डस्स समुदयो होति भन्दाखेरि हामीले यसो भन्दाखेरि एउटो एउटो त छुट्याउँदै बताउन पऱ्यो कि परेन? एउटो एउटा अविद्या भ्याएर संस्कार भएको कि संस्कार भ्याएर विज्ञान, विज्ञान भ्याएर विज्ञानबाट नामरूप, नामरूपबाट सलायतन, सलायतनबाट फस, फसबाट वेदना, एउटो एउटोलाई छुट्याएर बताउन परेको परेन? बताउँदाखेरि त्यसरी बताउन परेको। वास्तवमा आफ्नो मनमा आलम्बन र यो आरमणिक आयो नै आरमणिक आलम्बन र यो चेतना चाहिँ एकनास चलेको छ कि छैन हुँदाखेरि भन्नुको मतलब मैले अन्तिममा भन्न खोजेको चाहिँ यो 12 अङ्ग एक निमिटमा 1 लाख करोड चलिरहेको छ। कति चलिरहेको छ? अरू चलिरहेको चाहिँ 12 अङ्ग हो। एउटो एउटो कि एक मिनटमा सबै एकैचोटि ग्रुप भएर उत्पन्न भयो कि भएनन्? बिग्रिँदाखेरि पनि एकैचोटि फेरि बिग्रेर गयो कि गएन? अरूको लहरमा देख्न सक्ने हो कि चित्तको लहरमा? हाम्रो सही यसैमा एङ्गासन पागा ढल्लेजा लेने रे एकनास के भइरहेछ? फन फनी घुमिरहेछ। हुँदाखेरि हाम्रो मनमा वेदना पचा अरू आउँछ कि तृष्णा आउँछ? तृष्णा एकनास चलिरहेको छ कि छैन? एकनास चलिरहेको कस्तो प्रकारले भन्दाखेरि मिसिन चले प्रकारले। के चले प्रकारले? मिसिन चले जस्तै यो मिसिन चले प्रकारले विज्ञान पञ्चखण्डको आलम्बनमा ज्ञान लगाउन नसक्ने तृष्णा उपादान कर्म भव एकनास चलिरहेको कस्तो प्रकारले देख्न सक्न पर्छ भन्दाखेरि मिसिन चले झैँ। के चले झैँ? हाम्रो अरूमा चलेको छ, हाम्रो मनमा यदि यसरी चलिरहेको बेलामा हामीले हेर्न सकिन्छ, एकनास चलिरहेको बेलामा हाम्रो ज्ञानले जग्गा लिन पाएको नै छैन। ज्ञानले जग्गा लिन पाएको छैन भनेपछि हामी यो 12 अङ्ग फन फनी घुमेकोलाई हेर्ने इच्छा छ भनेपछि अरूतिरबाट हेर्न चाहिँ बाहिर निस्केर हेर्न पर्छ। जोडिएको बेलामा हामीले हेर्न सकेका नै छैन। जोडिसक्यो, के भइसक्यो? जोडिसक्यो। जोडिसक्यो भन्ने बित्तिकै हामीले हेरेको ज्ञान त्यसमा आएको नै छैन। हेरेको बेलामा चाहिँ हामी अरूमा हेर्नलाई अरू गर्न पर्छ, बाहिर निस्किन पर्छ। बाहिर निस्केर हेर्दाखेरि त्यो व्यक्तिले विज्ञान नाम सलायतन फस होइन पञ्चखण्डलाई पनि देख्छ, तणहा उपादान कर्म भवलाई पनि देख्छ कि देख्दैन? 12 अङ्गलाई नै बाहिरबाट हेर्ने व्यक्तिले 12वटै अङ्गलाई देख्छ कि देख्दैन? बाहिरबाट, कहाँबाट? बाहिर। अगाडि उत्पन्न भएको मनलाई पछिबाट हेर्ने हो, त्यस्तो खालकोले हेर्न पर्ने हो के अरे। र पनि भन्नुको मतलब मैले बुझाउन खोजेको चाहिँ 12 अङ्ग एउटो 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 घुमेको छैन। यो 12 अङ्ग टाकटुके 12 अङ्ग नै हाम्रो मनमा एक मिनटमा 1 लाख करोड अनुसारले के भइरहेछ? उत्पत्ति पनि भइरहेछ, बिग्रिरहेको पनि छ। उत्पत्ति पनि भइरहेछ, बिग्री पनि भइरहेको छ भनेपछि त्यसलाई अरू भन्ने कि चित्तको लहर, त्यस प्रकारले चित्तको लहर घुमिरहेको छ भने यो प्रतित्यसमुपाद हामीले यस प्रकारले नक्सा अनुसारले गोरु गाडा अनुसारले पनि घुमिरहेको छ भने प्रथममा बुझ्न परेको परेन। बुझिसकेर त्यहाँबाट फेरि हाम्रो मनमा त्यस प्रकारले होइन, अहिले यहाँ वेदना तणहा 12 अङ्ग फन फनी चलिरहेको छ भन्ने कुरालाई पनि बुझ्न परेको परेन। एउटो एउटो हो कि 12 अङ्ग एकैचोटि हो, 12 अङ्ग एकैचोटि घुमिरहेको छ। त्यसो हुँदाखेरि हामीले अविद्या नै छैन भनेपछि संस्कार पनि हुन सक्छ त? हुन सक्दैन। त्यसो हुँदाखेरि अविद्या छैन, विद्या आयो भन्ने बित्तिकै नै संस्कार पनि हुने, विद्या आयो भन्ने बित्तिकै नै तृष्णा पनि छैन। त्यसलाई नै भगवानले अविद्याय त्वेव के हो? अविद्याय त्वेव अशेष विराग। एक एक उच्चारण गरौँ त। अनुलोम पटिलोमलाई निस्किने पटिलोम के हो?
निस्किनेलाई के भनिन्छ? पटिलो। अविद्यायत्वेव अशेष विराग निरोधा संखार निरोधो संखार निरोधा विज्ञान निरोधो विज्ञान निरोधा नाम रूप निरोधो नाम रूप निरोधा सलायत्न निरोधो सलायत्न निरोधा फस्स निरोधो फस्स निरोधा वेदना निरोधो वेदना निरोधा तणहा निरोधो तणहा निरोधा उपादान निरोधो उपादान निरोधा भव निरोधो भव निरोधा जाति निरोधो जाति निरोधा जरा मरण शोक परिदेव दुःख दोमनसुपायास निरोजन्ति एवमे मे तस केवलस दुःख खण्डस निरोधो होति। तुरुवा सपे छिनेर समुदय लाने अरू के निरोध भएको ए बा। यस प्रकारले अविद्यालाई नै हामीले विद्या गराइयो भन्ने बित्तिकै नै अविद्यायत्वेव अशेष विराग, विराग राग भन्ने शेषै रहँदैन। रहन्छ त अब रागै हुँदैन। रागै छैन भनेपछि संस्कार पनि हुँदैन। संस्कार नै छैन भनेपछि विज्ञान पनि हुँदैन। विज्ञान छैन भनेपछि नामरूप पनि छैन। नामरूप छैन भनेपछि सलायतन पनि छैन। सलायतन छैन भनेपछि फस्स पनि छैन। यसै गरी नै अरू हुन्छ। अब यस प्रकारले विद्या भयो भन्ने बित्तिकै नै अरू हुन्छ चाहिँ खन्द निप्छ, खाना खन्द फेरि खन्द निभेर खन्द फेरि उत्पन्न हुन सक्दैन। खन्द फेरि उत्पन्न नसक्नको लागि मूल कारण हटाइदिने चाहिँ अरू हो कि अविद्या र तणहालाई हो। अविद्यालाई तणहालाई हटाउन सक्यो र अविद्यालाई विद्या गर्न सक्यो भन्ने बित्तिकै नै तृष्णा पनि लोभ, आफूले इच्छा भएको वस्तुहरू पनि लोभहरू पनि अरू हुन्छ कि नाश हुने जान्छ। विद्या छैन भनेपछि लोभहरू अरू हुन्छ कि बढ्दै आउँछ। भन्दाखेरि यिनी एक अविद्या र तृष्णा चाहिँ मूल भएका अरू उनके बाउ आमा हुन्। बाउ आमा मूल भएर बाउ आमा भएर एकनास अरूलाई जन्माउँछन् कि पञ्चखण्ड नामरूपलाई जन्माउँछन्? पञ्चखण्ड नामरूपलाई जन्माउँछन्। पञ्चखण्ड नामरूपलाई जन्माइदियो गराइदियो भन्ने बित्तिकै नै अरू मिल्यो, यो खण्ड मिल्यो, मिलेको खण्ड अरू कि दुःख सत्य, दुःख सत्य मिल्ने इच्छा छैन भनेपछि अरूलाई मार्न पर्यो कि अविद्या र तृष्णालाई? अविद्या र तृष्णा अरू उनके बाउआमा हुन्, बाउआमालाई मार्ने, घरका बाउआमालाई चाहिँ सकेसम्म सुसार गर्ने, पालन पोषण गर्ने, उपकार फिर्ता गर्ने हो कि होइन? कहाँका बाउआमालाई? अविद्या र तृष्णा संसारमा फन फनी घुमाइराख्ने बाउआमालाई चाहिँ अरू गर्ने कि नाश गर्ने? उल्टो भइरहेछ। घरका बाउआमालाई चाहिँ नाश गरिरहेका छौँ, संसार घुमाउने अविद्या र तृष्णालाई चाहिँ हामीले पालिरहेका छौँ। तीर्थजनको मन के भइरहेछ? उल्टो भइरहेको छ। हुँदाखेरि हाम्रो उल्टो भएको अरू के आँखा नहुनाले हो, आँखा नहुनाले हो कि होइन? हामीले हो कि हुन्छ कि हुँदैन? भर्खर बिहा गरेर आउँछौँ नि हामी होइन तपाईँहरू, मेरो त बिहा हो कि होइन? ल्याउँछौँ छोराछोरीलाई हेर्न पर्यो, उता हेर्न पर्यो, यता हेर्न पर्यो, चारतिर सताउँछ कि सताउन? छोरो एकतिर क्याङ क्याङ गर्छ, बुढी एकतिर क्याङ क्याङ गर्छ होला, आमाले गर्नुहुन्न हो कि होइन? आमाले चाहिँ छोरो भात खाइस् भनेर सोध्नुहुन्छ, काममा कस्तो छ भनेर सोध्नुहुन्छ। अरू अरूले चाहिँ के गर्छन्? त्योले योले त्यो गराइदे ऊ गराइदे, हो कि होइन? आफू हुत्त परेर आउन परेको हुन्छ, हो कि होइन? हुत्त परेर आउन परेको हुन्छ। अनि कसको बात धेरै मानिन्छ? अब आफू आफूलाई जान्न पर्यो नि, आफू आफ्नो धैर्य त बुझ्न पऱ्यो कि परेन? खेया मेयाको पोस भएर हाबेले हो कि होइन? यहाँ आनेर लुगा भुतु जग्गा पो आ ना ठाउँलाई छोर आ छिट्टै नि आएको पोबीमा ना ठाउँ मित अरे छिट्टै नि आएको भाइ भेने आएकोले छिट्टै नि भेने आएको को आएको तिजा भयो हो कि होइन? त्यो अरू कि तृष्णा हो। त्यसमा त त्यस प्रकारको तृष्णाले अरायो भन्ने बित्तिकै नै फुरुक्क पनि गर्छ गरिन्न। त्यस प्रकारले तृष्णाले अराएकोमा ज्ञान लगाउन नसकेको भने अरू कि अविद्या हो।
अविद्या। त्यस प्रकारले ज्ञान नलगाइकन गर्यो भन्ने बित्तिकै नै मलाई त यस प्रकारको कपडा चाहिएको छ यो पालिको दिवालीमा, हो कि होइन, ल्याइदिनुहोस् न भनेपछि ल्याइन्छ कि ल्याइन? भए नभए चोरेर ढाँटेर पनि ल्याउन पर्यो कि परेन? आमालाई चाहिँ भ त तपाईँ बुढी हुनुभयो, यति भए त भयो, तपाईँ बुढी हुनुभयो के नयाँ नयाँ चाहियो र, भ त पहिलाको छ त, पहिला भनिन्छ कि भनिन्न? भन्नुहुन्न, मैले मात्रै भने भनिदिउँ न। त्यस प्रकारले पनि त्यस प्रकारले गरेको अरू कि तृष्णा अग्रसर भएर हो। भन्न खोजेको चाहिँ हामीमा ज्ञान छैन भने चाहिँ अविचार तृष्णा अग्रसर भयो भने घरका बाबाआमालाई चाहिँ हामी सुस्यार गर्नेतिर लागेका हुँदैनौँ, हो कि होइन? धेरै माया भएको जग्गामा, तृष्णा अग्रसर भएको जग्गामा चाहिँ हामी भए नभए पनि कोसिस गरेर ल्याइन्छ कि ल्याइन? ल्याएर कति झेल पर्ने पनि छन्, कति भाला रोपाइ खाने पनि छन्। पिटकमा बाहिर होइन, पिटकमा केमा हो, भगवान्ले उपमा दिनुभएकोमा कति छन्। त्यसलाई भोलि पछि समय मिले भन्दै जाउँला। आज भन्न खोजेको चाहिँ यहाँ संसारमा फनफनी घुमाइराख्ने अविद्या र तृष्णा, यिनी बाबामा रूपी भएका संसारमा घुमाइराख्ने अविद्या र तृष्णा बाबामा अरू गर्ने कि नाश गराउने, अविद्या नाश गरेर घरमा भएका बाबामालाई चाहिँ नाश गर्ने, सेवा गर्ने। शब्द यसो तपाईँले पनि दिँदै गर्नु, शब्द पनि के पनि शब्द चाहिँ दिँदै गर्नु। सेवा गर्ने हो भनेपछि हामीहरूको भगवान्ले उपदेश गरे अनुसार हामी आचरण गरियो कि गरिएन? अविद्या र तृष्णालाई नाश गर्ने, बाबामा रूपी भएका तृष्णालाई नाश गरेर घरमा भएका बाबामालाई चाहिँ अरू गर्ने सेवा गर्ने, सेवा गर्ने उपकार फेरि तिर्ने, हो कि होइन? सेवा गर्ने उपकार फेरि तिर्ने। बल्ल अरूमा आयो कि मार्गमा आयो, त्यतिखेर बल्ल मार्गमा आइएको हुन्छ। र त्यस प्रकारले अब मार्गमा आउनको लागि अरूलाई बुझ्न पर्यो कि 12 अङ्गलाई यस प्रकारले घुम्दाखेरि हाम्रो प्रतित्यसमुपाद अहिले पछुपन्नमा कहाँदेखि सुरुवात हुन्छ भन्दाखेरि 6 आयतनबाट। कहाँबाट? 6 आयतनबाट। कहाँबाट हो? 6 आयतन भन्ने बित्तिकै नै कान भनेको पनि अरू हो कि, कान भनेको पनि अरू कि रूप नै हो। अरूले मिलेको कि कर्मले मिलेको? कान कर्मले मिलेको पश्चात रूप यहाँनिर छ, यहाँ भित्र छ। भित्र यसको नक्सा कस्तो छ त भन्दाखेरि औँठीको जस्तो छ अरे। के जस्तो? औँठी जस्तो, लेसो क्वेन्तना सिरा। त्यसमा सानसाना राता राता रोम पलाएको हुन्छ अरे, राता राता रोम पलाएको हुन्छ। त्यो नारे रोम पलाएको जग्गामा बाहिरको शब्द आएर ठोकिन्छ। के ठोकिन्छ? शब्द आएर ठोकिन्छ। कान भन्ने छ, कानमा अरू आएर ठोकिन्छ कि शब्द आएर ठोकिन्छ? शब्द आएर ठोकिन्छ। शब्द भनेको चाहिँ अरू कि आवाज हो, शब्द भनेको अरू कि आवाज हो। त्यो आवाजलाई भन्दाखेरि अरू भनेको रूप भन्ने, भित्री रूप बाहिरी रूप। कतिवटा मिल्यो? दुईटा मिल्यो, भित्री रूप र बाहिरी रूप। भित्री रूप र बाहिरी रूप ठोक्यो भन्ने बित्तिकै अरू आउँछ कि सुन्ने मन आउँछ? सुन्ने मन उत्पन्न भयो भन्ने बित्तिकै त्यो सुन्ने मनले अरूलाई जान्न दिन आवाजलाई मात्रै जानेको हुन्छ। त्यो सुनेको मनले स्त्री पुरुष कसको आवाज के को आवाज जानेको नै हुँदैन, सिर्फ केलाई जानेको हुन्छ? आवाज। सुन्ने मनले, कानमा उत्पन्न भएको सुन्ने मनले सिर्फ शब्दलाई मात्रै जानेको छ। अताङ्गो भए तिर केलाई जान्न छ? अता आवाजलाई मात्रै जानेको छ। त्यो आवाजमा यो कसको आवाज हो, के को आवाज हो, त्यतिखेर जानेको हुँदैन अरे, हो कि होइन? त्यतिखेर जानेको हुँदैन। र त्यतिखेर नजानेको नहुँदाखेरि त्यो सुन्ने आवाज बिग्रेर फेरि त्यो सुन्ने आवाज अरू बन्छ कि धम्म अरुण बन्छ? पहिला सुनेको शब्द अरुण धरा तड्डायो तड्डा शब्द अरुण हो कि होइन? त्यो पनि अरूको रूप नै हो। त्यो रूप अरूले अरूलाई उपकार गर्छ कि धम्म अरुणलाई धमायो के द्वारा धमायो धर्म अरुण भयो भने धभव हो कि होइन? स्वभाव धम्म अरुण अरूमा आएर गएर ठोकिन्छ कि भङ्गमा गएर ठोकिन्छ? भङ्गमा गएर ठोक्यो भन्ने बित्तिकै नै त्यस प्रकारले ठोक्याइदिने नै अरूले के फसले हो। फसले त्यस प्रकारले ठोक्याइदियो भन्ने बित्तिकै नै अनेक प्रकारका संज्ञाले पनि काम गरेको गरेन, संज्ञाले पनि काम गर्यो, वेदनाले पनि काम गर्यो। संज्ञा र वेदना संस्कारले काम गर्यो भन्ने बित्तिकै नै त्यो मनोविज्ञान फेरि निस्केर हेर्छ कि हेर्दैन? फेरि निस्केर हेर्छ। निस्केर हेर्यो भन्ने बित्तिकै नै अरू देख्छ कि स्त्री पुरुष देख्छ? स्त्रीको आवाज, यो चाहिँ पशुको आवाज, के को आवाज सुन्छ कि सुन्दैन? पहिला कानमा आएर ठोकेको चाहिँ अरू हो कि शब्द मात्रै ठोकेको हो?
त्यो शब्द ठोकेर त्यो शब्दहरू अरूलाई गएर जगाइदियो कि भवङ्गलाई गएर जगाइदियो? भवङ्गलाई गएर जगाइदियो भने मनोविज्ञान उत्पन्न भयो कि भएन? मनोविज्ञान उत्पन्न भएको साथसाथै त्यहाँ संज्ञा पनि छ, संज्ञा खण्ड पनि छ, वेदना खण्ड पनि छ, संस्कार खण्ड पनि छ। यिनी खण्डले एकनास आफ्नो काम गरेको गरेनन्? गर्यो भन्ने बित्तिकै नै फेरि गर्यो भन्ने बित्तिकै नै शब्दमा मात्रै रोक्यो कि सबै प्रज्ञप्ति लहरै परेर आएका आएनन्? प्रज्ञप्तिहरू लहरै परेर आएको, प्रज्ञप्तिहरू त्यस प्रकारले लहरै परेर आएको अरूमा हो कि आफ्नो मनमा हो? आफ्नो मनमा। तिनी प्रज्ञप्तिहरू लहरै परेर आएका आफ्नो मनमा माताको गर्भवासमा थियो? थिएन, नसिबु हो कि होइन? जन्मेर आउँदा पनि थियो? थिएन। जन्मेर कति महिनाबाट सुरु भएको? 2 साल जतिबाट। कतिबाट हो? 2 साल जतिबाट बल्ल एकनास प्रज्ञप्तिहरू जम्मा हुँदै हुँदै आएको हो कि होइन? हुँदाखेरि यतिखेर पनि त्यस प्रकारले उत्पन्न प्रज्ञप्ति हामीले पहिला पहिला छापा गराएर संज्ञामा छापा गरेर आएका विषयहरू छन् कि छैनन्? छन्। छापा गरेर आएका विषयहरू धेरै नै छन् र पनि तिनीहरू कारण नजुटिकन उत्पन्न हुन सक्दैन। कारण जुट्यो भन्ने बित्तिकै नै देखा पर्छन् कि पर्दैनन्? देखा परेको अरू देखा परेको कर्मलाई देखेको कहाँ प्याम प्याम परा भा पराले कहाँनेगा प्याम प्याम पलाले कर्म फेरि देखा पर्यो भन्ने बित्तिकै पछिबाट ज्ञानले त्यसलाई जान्दियो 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 भन्दै भने तिनी कर्म फेरि जोड्न पायो ज्ञानलाई लिएर सोहे। कर्म फेरि देखा परेकालाई जस्तो प्रकारको मनमा उत्पन्न भए तापनि पुण्यको विषय नै होस् पापको विषय नै होस्, आएकोलाई पछिबाट हेऱ्यो, हेरिरहेको बेलामा अरूलाई हेरिरहेको बेलामा अरूलाई देखेको कर्मलाई देखेको काँगो मेमेनेर आएको नौका पछिबाट हेरिरहेको छ भनेपछि तिनी कर्म जोडिन पाए, कर्म जोडिन पाएन। पुण्य पनि जोडिन पाएको छैन, पाप पनि जोडिन पाएको छैन। शुद्ध कर शुद्ध पुण्य बन्यो कि बनेन? शुद्ध पुण्य केस पुण्य अमियजौँ कुदो भाकुदोलाई अमियजौँ कुदो सब शुद्ध पुण्य विपत्तना भान्यालाई शुद्ध पुण्य भयो कि भएन? शुद्ध पुण्य त्यस प्रकारले भएर नै आउँछ। त्यस प्रकारले भएर आएको कहाँदेखि सुरुवात भएर आएको भन्दाखेरि कानदेखिबाट, कानबाट, कानदेखिबाट। कानमा ठोकिँदाखेरि सिर्फ अरू मात्रै ठोकिँदा शब्द मात्रै, त्यो शब्द कसरी बनेर आएको भन्ने कुरालाई पनि हामीले जान्नै पर्छ, हो कि होइन? जान्नेको छैन भनेपछि शब्द कसैले गराइदिएका हुन् भने हाम्रो छापामा छ कि छैन? छ। देवलोकबाट आएको, नागलोकबाट आएको, हामीले यसलाई मान्यता दिनपर्छ। हो, कस्तो हो? मान्यता दिनपर्छ। कहाँबाट आएको? देवलोकबाट आएको, मन कहाँबाट आएको, कसले भनेको, अनेक प्रकारको आउँछ कि आउँदैन? शब्द कहाँबाट आएको भन्ने आफ्नो ज्ञानले प्रष्ट बुझ्नको लागि भोलि भनौँ। कहिले भन्ने? भोलि भन्ने। आज के भयो? समय पुरा अब हुँदाखेरि के गर्ने?